अहिले हामीले विशेष गरी संसदीय समितिहरुमा विचाराधीन विधेयकहरुको बारेमा नेपाली काँग्रेस र एमालेको तर्फबाट सम्बन्धित समितिमा रहेका मान्यज्यूहरूसहित घनीभूत छलफलहरू चलाइरहेका छौँ र बैठकहरू पनि नियमित बसाइरहेका छौँ। विधेयकहरूमा छलफल चलिरहेको पनि छ, अगाडि बढिरहेको पनि छ। आज हामीले त्यसै सन्दर्भमा विशेष गरी दुई दलको एउटा संसदको विचाराधीन विधेयकहरूका बारेमा एउटा संयोजन गर्ने एउटा संयन्त्र जे हामीले बनाएका छौँ, त्यसको अहिले बैठक बस्यो। त्यो बैठकले पहिलो कुरा त यो बिचमा हामीले विधेयकहरूका बारेमा उठेका कतिपय अन्तर्वस्तुका बारेमा थोरै समीक्षा गऱ्यौँ। आगामी यात्रा कसरी गर्नुपर्छ भन्ने गरी पनि केही विषयहरू हामीले गऱ्यौँ र यसको मूर्त निर्णय चाहिँ हामी दुवै दलले विशेष गरी संसदको तल प्रतिनिधि सभामा 6वटा समितिहरूमा विधेयकहरू छन्। अर्थ समितिमा 5वटा, राज्य व्यवस्थामा 4वटा, शिक्षामा 2टा, पूर्वाधारमा 2टा, कानुनमा एउटा र उद्योगसँग सम्बन्धित समितिमा एउटा। यो हरेक 6वटा समितिमा जहाँ विधेयक छ ती विधेयक रहेका समितिहरूको काँग्रेस र एमाले दुवैले फोकल पर्सन तय गर्ने हामीले निर्णय गरेका छौँ। नेपाली काँग्रेसको तर्फबाट पनि त्यो भएको छ। त्यो अब केही समयमा त्यो सार्वजनिक हुन्छ। एमालेको तर्फबाट भइसक्यो। ती दुवै फोकल पर्सनहरू सहितको बैठक 24 गते हामी आयोजना गर्छौँ। त्यसपछि विषयगत जहाँ समितिहरू छन् ती समितिका सभापतिज्यूहरूसँग पनि हामी थप छलफल गर्छौँ र माननीय मन्त्रीज्यूहरूलाई पनि विधेयक आफ्ना विधेयक रहेका ठाउँहरूमा जहाँ विधेयकहरू छन् सम्बन्धित मन्त्रीहरूले पनि अधिकतम समय दिने गरी उहाँहरूसँग पनि थप छलफल गर्छौँ। आजको बैठक मूलत यही पेरिफेरीबाट यिनै विषयवस्तुहरूका आधारबाट हामीले टुङ्ग्याएका छौँ। आम रूपमा यो बिचमा पनि सबै सांसदहरूलाई हामीले के भनेका छौँ भने संसदीय मामिला, संसदीय काम प्रक्रियाहरू हरेक सांसदको पहिलो काम हो। त्यस कारणले गर्दा प्राथमिकताका साथ समितिका बैठकहरूमा रहने र बैठकमा उपस्थिति मात्रै कुरा होइन, हाजिरीको कुरा मात्रै होइन कि विधेयकहरूलाई अगाडि बढाउनका लागि आवश्यक भूमिकाहरू निर्वाह गर्ने, त्यस हिसाबले पनि आजको बैठकबाट हामीले सबै मान्यज्यूहरूलाई त्यो अपिल गर्ने कुरा पनि आफ्नो आफ्नो तहबाट भएको छ। पहिलो कुरा विचाराधीन विधेयकहरूलाई अगाडि बढाउने भनेको त्यसलाई काम राफसाफ गर्ने, टुङ्गो निष्कर्षमा पुर्याउने। कसरी गर्ने भन्दा पहिलो कुरा जस्तो अहिले हामीले संयन्त्र भनेको दुवै दलका संसदीय मामिला फाँट हेर्ने प्रमुखहरू पनि यो संयन्त्रमा जोडिनु भएको छ। यसको अर्थ के हो भने सम्बन्धित संसदीय दलहरूले नियमित ढङ्गबाट, परिभाषित ढङ्गबाट गर्ने कामहरू नियमित ढङ्गले गरिरहन्छौँ। कहिलेकाहीँ पार्टीका कन्सर्नहरूको पनि विधेयकहरूमा केही विषय रहन्छन्, राजनीतिक कुराहरू पनि रहन्छन्, त्यसका आधारमा उहाँहरूसँग पनि कतिपय विषय जोडिन्छन्। त्यो संयन्त्रको माध्यमबाट हामी काम गर्छौँ। त्योभन्दा तल अझ हामीले सानो युनिट के बनायौँ भने दुवै दलहरूले नेपाली काँग्रेस वा नेकपा एमाले जहाँ विधेयकहरू रहेका छन्, विधेयक रहेका समितिहरूमा एक एकजना फोकल पोइन्ट पर्सन तय गर्यौँ हामीले। अब ती फोकल पर्सनहरूले सम्बन्धित समितिमा सम्बन्धित विधेयकहरूमा बसेर त्यहीँ छलफल चलाउनुहुन्छ काँग्रेस र एमालेका सांसदहरूको बिचमा। त्यो काम चाहिँ अब मसिनो ढङ्गले त्यहाँ के के कुरा चाहिँ असहज भयो, के के कुरा गाँठो पर्यो, के के कुरा चाहिँ अब संसदीय दलले फुकाउनु पर्यो, संसदीय दलको तर्फबाट प्रमुख सचेतकहरू फिनिसिङ गर्नुपर्ने हुन्छ। कतिपय कुरा चाहिँ पार्टीसँग पनि जोडिन्छ, राजनीतिक कुराहरू पनि हुन्छ। त्यो दलीय व्यवस्थामा, विधेयकहरूमा, कानुन निर्माणमा दलका पनि कतिपय कन्सर्नहरू हुनसक्छ। त्यो पाटोमा सम्बन्धित पार्टीका सम्बन्धित फाँट प्रमुखहरूसहित हामी बसेर त्यसलाई अगाडि बढाउँछौँ र त्यो कुरा चाहिँ आज हामीले आजको छलफलमा आधारभूत रूपमा त्यसरी चाहिँ मसिनो ढङ्गबाट अलिक कामको योजना चाहिँ यस हिसाबले अगाडि बढाउने भनेका छौँ। र अर्को कुरा के हो भने यो त एमाले र काँग्रेसको कुरा भयो। त्यसै गरी हामी दुईजना प्रमुख सचेतकहरूले अब अन्य प्रमुख प्रतिपक्षका प्रमुख सचेतक लगायत अन्य कतिपय विपक्षी दलका साथीहरूसँग पनि विधेयक निर्माणको सन्दर्भमा, कानुन निर्माणको सन्दर्भमा सँगै, किनभने यो संसदीय मामिला सरकारको च्याप्टर एउटा हो। लोकतन्त्रमा सरकारहरू आउने जाने बन्ने भत्कने त्यो अनेकौँ हुन्छ, तर कानुन निर्माणको प्रक्रियामा हामी संसदीय अभ्यास र कल्चरलाई जीवन्त राख्नका लागि पनि विपक्षी प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी साथीहरूलाई पनि साथमा लिएर उहाँहरूका इनपुटहरूका आधारमा पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यो पनि आज दुई काँग्रेस र एमालेका प्रमुख सचेतकहरूले यो काममा पनि संयोजन गर्ने, अलिक प्रभावकारी ढङ्गले छलफलहरू चलाउने कुरा हाम्रो बिचमा भएको छ।